अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई कार्यक्रम कृषि सेरोफेरोमा। तपाईँले कार्यक्रम कृषि सेरोफेरो हरेक साताको बुधबार बेलुकी 5:30 देखि 6 बजेसम्म सुन्दै आउनुभएको छ र आज पनि हामी तपाईँको माझमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा हामी राष्ट्रिय चिया तथा कफी बोर्डद्वारा आयोजित 2 दिने प्राङ्गारिक कफी उत्पादन प्रविधि तालिममा रहेका छौँ र आज हामीसँग हुनुहुन्छ यस तालिमका प्रमुख प्रशिक्षक कृषि विकास अधिकृत चन्द्रपुरी हुनुहुन्छ। उहाँसँग हामी आज कुराकानी गर्दैछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा स्वागत छ सर तपाईँलाई।
हजुर, धन्यवाद।
कुराकानी सुरु गरौँ। कफी भनेको चाहिँ के हो, यसको परिचयबाट सुरु गरौँ।
हामी कफी भनेको एउटा चिया जस्तै एउटा पेय पदार्थ हो, जसलाई हामी बिहान, दिउँसो, साँझ होइन स्वतःस्फूर्त रूपमा चाहिँ हामी प्रयोग गर्न सक्छौँ र चिया जस्तै पिउन सक्छौँ। र यो चाहिँ वास्तवमा भन्नुपर्दाखेरि एउटा महत्त्वपूर्ण नगदे बाली, जुन कृषि क्षेत्र अन्तर्गतको एउटा महत्त्वपूर्ण नगदे बाली हो र अहिलेको अवस्थामा एकदमै माग, विश्व बजारमा माग, त्यसपछि उत्पादन पनि कम भएको र बढी माग भएको अवस्थाको बालीको रूपमा अहिले हामी लिन सक्छौँ।
अनि कफीको चाहिँ हाम्रो शरीरमा चाहिँ कस्तो खालको प्रभाव हुन्छ, के छ हाम्रो फाइदा शरीरको लागि?
यो कफी हामी किन खान्छौँ भन्नुपर्दाखेरि कफी एउटा पेय पदार्थ हो होइन, जसलाई हामी चिया जस्तै सेवन गर्न सक्छौँ, पिउन सक्छौँ।
हजुर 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 हजुर
र यसमा चाहिँ एउटा क्याफिन भन्ने तत्त्व हुन्छ, केमिकल हुन्छ, जसले चाहिँ मानिसलाई चाहिँ एउटा थकानको बेला पनि शारीरिक एउटा चाहिँ शारीरिक भनौँ न एउटा शान्ति दिन्छ, स्वतःस्फूर्त रूपमा चाहिँ शरीरलाई एक्टिभ बनाउँछ, दिमागलाई चाहिँ तेजिलो बनाउँछ।
शक्ति दिन्छ। हजुर हजुर
यसले चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमका क्यान्सरका कुरा जस्तो आन्द्राको क्यान्सरहरू, प्रोस्टेटका क्यान्सरहरू होइन, अनि यस्ता कुराहरूलाई पनि कम गराउन चाहिँ यसले सहयोग गर्छ।
हजुर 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 हजुर
र हामी चाहिँ पाचन क्रिया पनि यसले यदि हामी दिनको 2 कप ब्ल्याक कफी सेवन गर्छौँ भने यसले मानिसको पाचन क्रियालाई पनि महत्त्वपूर्ण रूपमा सुधार गर्छ र यसले चाहिँ तपाईँको यसले चाहिँ भोक बढाउने काम गर्छ।
हजुर हजुर
तपाईँको पखाला लागेको बेलामा दिनको 2 कप ब्ल्याक कफी खानुहोस्, यसले चाहिँ पखालालाई पनि रोक्ने काम गर्छ।
हजुर
यसले महत्त्वपूर्ण शरीरका विभिन्न अङ्गहरूलाई चाहिँ महत्त्वपूर्ण रूपमा क्रियाशील बनाउने हुनाले पनि यसलाई चाहिँ शारीरिक एकदम धेरै फाइदा पुग्ने देखिन्छ।
हजुर हजुर। अनि यस कफी विश्वको महत्त्वपूर्ण नगदे बाली अन्तर्गत पर्दछ। नेपालमा चाहिँ यसको खेती प्रणाली कस्तो छ, नेपालमा यसको स्थिति?
एकदमै तपाईँले भने जस्तै यो विश्वमा एकदमै फाइदा दिने खालको नगदे बाली हो होइन, आर्थिक रूपमा एकदमै यसको महत्त्व अझै बढ्दै गएको छ।
हजुर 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 हजुर
र नेपालको परिवेशमा हेर्ने हो भने नेपालको हावापानी सुहाउँदो खालको बाली नै अहिले कफी र विश्व बजारमा बढी माग भएको र नेपालको जुन डाँडाकाँडाहरू जुन खाली हुँदै गएका छन्, हाम्रा दाजुभाइहरू विदेशी नै दिन प्रतिदिन होइन विदेशी नै क्रम बढ्दो छ।
हजुर हजुर हजुर
यो स्थितिमा नेपालमा महत्त्वपूर्ण रूपमा खेती गर्न सकिने बाली भनेको कफी रहँदै आएको छ। किन भन्दाखेरि हामीले परम्परागत जुन खेती गर्दै आएका छौँ, धान, कोदो होइन, मकै, यिनी बालीहरूमा चाहिँ एकदमै बढी मेहनत गर्नुपर्ने तर पनि उत्पादन एकदमै कम भएको अवस्था र त्यसले चाहिँ तपाईँको 3 महिना पनि खान पुग्ने अवस्था अहिलेको अवस्थामा देखिँदैन।
हजुर हजुर
र त्यसले गर्दाखेरि कफीलाई अहिले हामीले अलिकति मुख्य बालीको रूपमा, नगदे बालीको रूपमा विकास गर्न सक्यौँ भने नेपालको हावापानी भनेको कफीमै बनाउन सकिन्छ, नेपालको हावापानीलाई, नेपालको मध्य पहाडी क्षेत्रलाई। र यो क्षेत्र भनेको अरेबिका कफी हुने विश्वको नम्बर 1 क्षेत्रको रूपमा यसलाई चित्रित गरिएको छ।
हजुर नेपाल। हजुर हजुर
नेपालको एकदमै हावापानी एकदमै सुहाउँदो, कफीको लागि सुहाउँदो हावापानी भएको र भूबनोट पनि त्यस्तै प्रकारको भएको र हाम्रा डाँडाकाँडाहरूमा पनि केही रूपमा चाहिँ छारीको 50% छारीको व्यवस्था गरेर लगाउन सक्ने हुँदा यसलाई चाहिँ एकदमै मुख्य नगदीको बालीको रूपमा हामीले विकास गर्न सक्छौँ।
हजुर हजुर हजुर। यो त भयो नेपालको परिप्रेक्ष्यमा, तर अझै लमजुङको हिसाबमा चाहिँ यसलाई कसरी लिन सकिन्छ? के हामी सफलतापूर्वक कफीलाई चाहिँ यो लमजुङको क्षेत्रमा गर्न सकिन्छ त?
एकदमै एकदमै यो लमजुङ पनि तपाईँको हामी हेर्न सक्छौँ, यो धेरै कफीको क्षेत्र भनेको तपाईँको मध्य पहाडी क्षेत्रमै पर्छ लमजुङ जिल्ला पनि।
हजुर
र अर्को कुरो तपाईँको 800 देखि कफी हुने अलिकति गुणस्तरीय कफी उत्पादन गर्नु पर्यो भने हामी 800, 900, 1000, 1200 मिटरको उचाइ खोज्छौँ र त्यसमा चाहिँ र छारे बिरुवाहरू पनि प्रशस्त भएको ठाउँ र उचाइले पनि भौगोलिक बनावटले पनि एकदमै सुसज्जित भएको ठाउँ र अझ भनौँ अझ पर्यटकीय एउटा हब बन्दै गएको सन्दर्भमा कफीलाई चाहिँ लमजुङ जिल्लामा एउटा महत्त्वपूर्ण स्थान पाउने देखिन्छ।
हजुर। अनि सर, नेपाल सरकारसँग आबद्ध हुनुहुन्छ, नेपाल सरकार अन्तर्गतको कृषि विकास अधिकृत हुनुहुन्छ। अनि अहिलेसम्म सरकारले यस क्षेत्रमा चाहिँ कस्तो खालको कार्यक्रम गरेको छ, के छ यसका योजनाहरू?
खासमा हामी अहिले के चरणमा छौँ भने हामी उत्पादन फेजमै छौँ।
हजुर
किन भन्दाखेरि विश्व बजारमा हाम्रो कफीको नेपाली प्राङ्गारिक जुन स्पेसियालिटी कफी भन्छौँ हामी, हाम्रो कफीलाई, हाम्रो नेपालको कफी जुन 800 देखि 1600 मिटरसम्म लगाइन्छ, त्यसको माग अति उच्च भएको हुनाले र हामीसँग उत्पादन अति न्यून छ।
हजुर हजुर हजुर
हेर्नुहोस् है, तपाईँले एउटा डाटा तथ्याङ्क प्रस्तुत गर्न चाहन्छु।
हजुर
8000 मेट्रिक टन, 7000 देखि 8000 मेट्रिक टन चाहिँ विश्व बजारमा कफीको माग छ, नेपाली कफीको।
हजुर हजुर
तर हामीसँग उत्पादन भनेको 450 मेट्रिक टन मात्रै हामीसँग उत्पादन छ। भनेपछि यहाँनिर माग, उत्पादन र माग।
धेरै कम। हजुर
खाडल बढी छ, त्यसले गर्दाखेरि कफी चाहिँ एकदमै माग बढी भएको र नेपालको भूभागमा लगाउन सक्ने हुनाले यो चाहिँ एकदमै तपाईँको चाहिँ अगाडि बढाउन सक्ने बालीको रूपमा यसलाई लिन सकिन्छ।
हजुर, अब भने कुराकानी गरौँ कफी रोप्दाखेरिदेखि यसको हार्भेस्टसम्म हामीले के के कुराहरूमा ख्याल गर्नुपर्छ, यसको बारेमा सरसँग कुराकानी गर्न चाहन्छु। अब हामीले कफी रोप्दाखेरि ख्याल गर्नुपर्ने प्राविधिक कुराहरू के हुन्, यसको बारेमा सरले थोरै जानकारी गराइदिनु न।
पहिलो कुरो त हाम्रो क्षेत्रमा जुन हाम्रो मध्य पहाडी क्षेत्रमा जुन हामी 800 देखि 1600 मिटरमा कफी लगाउँछौँ होइन, मुख्य कुरो एउटा उचाइलाई पनि ख्याल गर्नु पर्यो गुणस्तरीय कफीको लागि।
हजुर हजुर
हुन त 400-500 मिटरमा पनि कफी हुन्छ, तर जुन गुणस्तर हामीले माथि पाउँछौँ, माथिल्लो उचाइमा पाउँछौँ, त्यो तलको स्तरमा हुन सक्दैन।
हजुर
एउटा कुरा यो ख्याल गर्नु पर्यो।
हजुर
अर्को कुरो महत्त्वपूर्ण कुरा भनेको कफी भनेको प्राङ्गारिक, हाम्रो नेपाली कफी भनेको बाई डिफल्ट पनि विश्व बजारमा अर्ग्यानिक कफीको रूपमा एउटा परिचित हुँदै आएको छ र त्यसले गर्दा माग पनि अन्य देशको तुलनामा नेपाली कफीको माग बढ्दो छ।
हजुर हजुर
यो प्राङ्गारिक हुनु पर्यो। किसानले चाहिँ तपाईँको अलिकति खेती प्रणालीमा खेती गर्दाखेरि यो रासायनिक विषादीहरू, त्यसपछि मल खादको जुन युरिया डिएपीहरू चाहिँ प्रयोग गर्नु पाइँदैन।
हजुर
विशुद्ध हाम्रै प्राकृतिक स्रोत साधन प्रयोग गरेर बनाइएका मल होइन, अनि त्यसपछि जैविक विषादीहरू प्रयोग गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
यो कुरामा ख्याल गर्नु पर्यो। र अनि अर्को कुरा चाहिँ कफीलाई एकदमै आवश्यकता भनेको छारी हो।
हजुर
कफी यो जन्मजातै एकदमै छारी जन्ने बाली भएको हुनाले यसलाई चाहिँ छारीको खुल्ला ठाउँमा लगाउँदाखेरि विभिन्न समस्याहरू हुने, जस्तो कफी गुणस्तरको नहुने होइन, कफीको चाहिँ भित्र बाहिर त्यो एकदम मेच्योरिटी छिटो हुने, अनि त्यसपछि मेच्योर छिटो हुने र अनि अर्को कारण चाहिँ तपाईँको चाहिँ विभिन्न रोग किराहरूले चाहिँ जस्तो गवार रोगले चाहिँ असर गर्ने हुनाले कफीलाई चाहिँ एकदमै छारी दिएरै हामीले लगाउनु पर्ने हुन्छ।
हजुर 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 हजुर
अन्य कुराहरू त अब मलखाद व्यवस्थापन, अब सिँचाइका कुराहरू होइन, अनि रोग किरा व्यवस्थापनका कुराहरू त ती अन्य बालीहरू चाहिँ यसमा चाहिँ सामान्य नै छ।
हजुर हजुर। अनि हाम्रा किसानहरू कफीमा लाग्ने विभिन्न किसिमका रोगहरू, किराहरूबाट एकदम ग्रसित भइराखेको पाइन्छ। अनि खासमा कफीमा लाग्ने मुख्य किराहरू, रोगहरू के के हुन् र यसलाई चाहिँ हामीले कसरी निदान गर्न सक्छौँ, कसरी रोक्न सक्छौँ, के छ यसको बारेमा?
मुख्य रूपमा आज हामी लमजुङमा पनि तालिम सञ्चालन गऱ्यौँ होइन, किसानहरूबाट पनि धेरै कुराहरू आए र मुख्य रूपमा नेपालमा देखा परेको भनेको सेतो गवारो, कफीको सेतो गवारो जुन व्हाइट स्टिम बोरर भन्छौँ होइन, जसले कफीको बोटको भित्रपट्टि जुन गुदो हुन्छ, गुदी हुन्छ, जुन स्टिम भित्रको जुन टेन्डर पार्ट हुन्छ त्यसलाई खाएर अनि यसले चाहिँ भित्र खोक्रो बनाइन्छ र त्यसले गर्दाखेरि पातहरू माथि पहेँलिने, त्यसपछि फलहरूको विकास नहुने, बोटहरू तान्दा भाँचिने किसिमका समस्याहरू देखा पर्छन् र यसले चाहिँ उत्पादनमा चाहिँ धेरै असर, त्यो बोट नै काट्नुपर्ने अवस्था थियो, जुन चाहिँ किसानको कमी कमजोरीका कारण र व्यवस्थापनको कमी कमजोरीका कारण जुन समस्या देखा परेको थियो।
हजुर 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 हजुर
एउटा सेतो गवारो अलि पुरानो अवस्थादेखि सिर्जित हो होइन।
हजुर हजुर हजुर
र अनि अहिले भनेको एउटा सिन्दुरे, हामी कफी रस्ट भन्छौँ, जुन कफीको सिन्दुरे रोग छ, जसलाई पहिला पहिला हामीले जुन लुतो, मानिसको लुतो, कफीको लुतोको पनि गाउँघरतिर भन्ने चलन छ र त्यसले गर्दाखेरि यो पनि ललितपुरबाट देखा परेको 2071 सालमा।
हजुर हो हो हजुर कफीको लुतो, हजुर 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 हजुर
यो अब नेपालमा चाहिँ त्यसपछि ललितपुरबाट कास्की, कास्की स्याङ्जा, स्याङ्जाबाट त्यसपछि यस्तै बागलुङ 4-5वटा ठाउँमा चाहिँ देखा परेको थियो र त्यसले गर्दाखेरि केही 2 वर्ष उत्पादन फेजमा यसले पनि असर गर्यो।
हजुर
किन भन्दाखेरि यो हावाबाट पनि सर्ने, मानिसहरू एउटा फार्मबाट अर्को फार्ममा जाँदा पनि सर्ने होइन, सहजै सर्ने हुनाले अनि यो चाहिँ अलिकति प्रकोपको रूपमा आएको थियो। तर यसलाई पनि वातावरण अलिकति सुहाउँदो भयो भने मात्र यो फैलिने हो।
हजुर
तर पनि व्यवस्थापनमा ध्यान दियो भने र रोग प्रतिरोधक जातहरू लगाइयो भने यो पनि रोकथाम गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ।
हजुर हजुर
जस्तो बोडो मिक्सरले पनि यसलाई चाहिँ हामीले रोक्न सक्छौँ।
हजुर
बोडो मिक्सर वर्षमा 3 पटक स्प्रे गर्यो भने।
हजुर
र अरू त खासै सामान्य रोग किराहरू भनेको सामान्य अरू उसमा जस्तै हो नि, त्यसलाई हामी कम गर्न सक्छौँ।
हजुर हजुर। बोडो मिक्सर चाहिँ हामीले कुन कुन समयमा, हजुरले तिनचोटि भन्नुभयो, वर्षको कुन कुन समयमा छर्ने त?
यो खास गरी के छ भने यसलाई चाहिँ हामीले कम्तीमा 3 पटक स्प्रे गरौँ भन्ने छ होइन।
हजुर
1% को बोडो मिक्सर ठुला बिरुवामा र नर्सरीका बिरुवाहरूमा चाहिँ 0.5% को बोडो मिक्सर हामीले स्प्रे गर्नुपर्ने हुन्छ।
हजुर हजुर
खास गरी यो हाम्रो मनसुन सुरु हुनुभन्दा पहिला जेठतिरै भनौँ, हाम्रोतिर असार जेठ, अब चाहिँ हामीले समय भएको छ।
हजुर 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 हजुर। अब चाहिँ समय भएको छ। हजुर
त्यसपछि हाम्रो मनसुन रोकिसकेपछि भनेको अब भदौ असोजतिर त्यसलाई हामी छर्कन स्प्रे गर्न सक्छौँ।
हजुर हजुर
र अनि त्यसपछि फुल लाग्ने बेलातिर यसलाई गरी 3 चोटि हामीले दियौँ भने यसले चाहिँ अलिकति यो कफीको सिन्दुरे रोगबाट बचाउन चाहिँ हामी यसलाई।
हजुर हजुर
चाहिँ सक्छौँ।
हजुर, अनि अहिले हामीले रस्टको बारेमा कुराकानी गरिराखेका थियौँ, सिन्दुरे रोगको बारेमा अथवा लुतो भन्नुभयो सरले होइन। अनि अब यो लमजुङको हकमा चाहिँ अहिलेसम्म यो रोग हामीले देखिसकेका छैनौँ है?
छैन।
छैन। अब हाम्रा किसानहरूले चाहिँ के गर्नुभयो भने चाहिँ यो रोगबाट बच्न सक्नुहुन्छ, के कुराहरूमा चाहिँ हाम्रो लमजुङका किसानहरूले चाहिँ ख्याल गर्ने त?
मुख्य कुरो कफीमा त्यस्तो ठुलो उपायहरू केही पनि छैन होइन।
हजुर
अनि मुख्य कुरो अब विषादीहरू पनि स्प्रे गर्न नपाइने, अनि मलहरू पनि यो रासायनिक मलहरू पनि प्रयोग गर्न नपाइने होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि सबभन्दा मुख्य कुरो व्यवस्थापन हो।
हजुर
कफीमा सबभन्दा ठुलो कुरो व्यवस्थापन हो र व्यवस्थापकीय पक्षलाई ध्यान दिन सक्यो भने हामीले धेरै कुराहरू जस्ता रोग किराहरूबाट बचाउन सक्छौँ।
हजुर
जस्तो अब लमजुङ जिल्लामा हामीले जति अध्ययन गरेका छौँ, हामीले हेर्दाखेरि बगैँचामा कफीको सिन्दुरे रोग भेटाएका छैनौँ।
हजुर हजुर भइहाल्यो।
गवारो त पुरानै किरा भयो होइन, यसले सताइरहेको थियो।
हजुर हजुर हजुर
र यसलाई चाहिँ मुख्य रूपमा यो क्वारेन्टाइनलाई अलिकति ध्यान दिनुपर्ने देखिन्छ।
हजुर
किन भन्दाखेरि अब बाहिरी जिल्लाहरूबाट बिउहरू होइन, बिरुवाहरू आयात गर्दा निर्यात आयात गर्दाखेरि यसलाई चाहिँ हामीले अलिकति स्रोत खुलेको रोग किरा कि रोगबाट ग्रसित होइन जातका बोटहरूबाट तयार गरेको बिउ नल्याउने, अनि त्यसपछि रोगहरू लागेका बिरुवाहरू आयात नगर्ने, अनि त्यसपछि तपाईँको चाहिँ अलिकति व्यवस्थापन काटछाँट तपाईँको चाहिँ अलिकति व्यवस्थापनमा चाहिँ अलिकति मलखाद दिने, बिरुवालाई स्ट्रङ बनाउने कि बिरुवालाई नै अब खाना दिनु त पर्यो, रोगसँग लड्नलाई त उसलाई त खाना मलखाद मल चाहियो नि त, खाद्य पदार्थ चाहियो, समयमा खाद्य पदार्थ राख्ने दिने, त्यसपछि तपाईँको चाहिँ सिँचाइ गर्ने, अनि त्यसलाई चाहिँ अलिकति उपयुक्त दूरी मिलाएर लगाउने होइन।
हो। हजुर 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 प्रतिरोधी बनाउने। हजुर पर्यो। हजुर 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 हजुर
अनि बोटदेखि बोट अब त्यसलाई चाहिँ 2 देखि 2.5 मिटरको दूरीमा चाहिँ लगाउने, अनि उपयुक्त काटछाँट गर्ने, कम्तीमा पनि तपाईँको 6 फिटभन्दा अग्लो नराख्ने बोटहरू होइन, अनि पानी जम्न नदिने, अनि त्यसपछि बोडो मिक्सर त हामी अघि पनि चर्चा गऱ्यौँ होइन।
हजुर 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 हजुर
अनि त्यसपछि अहिले जातहरू पनि छ, अहिले यो सिन्दुरे रोग नलाग्ने जातहरू पनि आएको छ, जस्तो क्याटिमोर जात चाहिँ अलिकति उत्पादन पनि राम्रै छ त्यसको।
हजुर जस्तो ए हजुर हजुर
अनि त्यसपछि सिन्दुरे पनि एकदमै कम देखिने र न्यून एकदमै कम देखिने र नदेखिने खालको जात भनेर हामी यसलाई चित्रित गर्छौँ।
हजुर हजुर
क्याटिमोरमा पनि हामीले भेटाएका छैनौँ र एकदमै भेटिए पनि एकदमै न्यून, त्यसको असर चाहिँ नगर्ने खालका जातहरू लगाउन सकिन्छ।
हजुर। अहिले हामी कुराकानी गऱ्यौँ कसरी रस्टबाट बच्ने भन्ने बारेमा। आशा छ हाम्रा कृषकहरूले यो कुराहरूमा ख्याल गर्नुहुनेछ र लमजुङको हकमा चाहिँ रस्ट लाग्ने छैन। अनि अब सरलाई चाहिँ म अघि नै देखुन हामीले एउटा वर्डलाई चाहिँ हामीले अघि नै रिपिट गरिराखेका छौँ, प्राङ्गारिक कफी भनेर हामीले रिपिट गरिराखेका छौँ। खासमा प्राङ्गारिक तरिकाले चाहिँ कफीलाई चाहिँ किन उत्पादन गरिन्छ, किन हामीले अरू रासायनिक तत्त्वहरू चाहिँ मिसाउन सकिने, जस्तो हामीले अरू धान गहुँ मकै गर्दाखेरि चाहिँ हामीले प्रयोग गरिराखेका पाइन्छ, तर यसमा चाहिँ अथवा यसको टेस्टमा अथवा फ्लेभरमा यसले असर गर्ने हो अथवा खास यो प्राङ्गारिक नै हुनुको कारण के हो, अथवा हाम्रो विश्व बजारको माग प्राङ्गारिक छ अथवा के हुन सक्छ?
नेपाल कस्तो भने तपाईँको हामी एकदम प्राचीन कालबाटै नेपाल एउटा प्राङ्गारिक देशै भनेर आएका छौँ होइन।
हजुर हजुर हजुर
यहाँका 70% उत्पादनहरू आफैमा विषादी मुक्त उत्पादन भनेर हामीले पनि विभिन्न डाटाहरू हेर्ने गरेका छौँ।
छन् छन् हजुर
र अहिले चाहिँ अब अरू तरकारी बालीहरू अब खाद्य बालीहरूमा चाहिँ विषादीको प्रकोप बढ्दो छ, किन भन्दा जनसङ्ख्या बढ्दछ, उत्पादन पनि त्यही किसिमले बढाउनु पर्ने भएको कारणले विषादी रासायनिक मलखादहरू प्रयोगमा चाहिँ अलिकति व्यापकता आएको छ।
हजुर
तर कफीलाई कस्तो भने यो हामी एकदमै विश्व बजार यो किसानले पनि यो गर्छु भनेर भन्दा पनि यो पहिला के थियो भने यो बाली नयाँ, एकदमै नयाँ बाली होइन किसानहरूको हकमा, अनि दुई चारवटा बोट गर्दा गर्दै लगाउँदा लगाउँदै अनि किसानले त्यति ध्यान दिएको पाइएन कि कफीमा त्यति ध्यान दिएको नपाइएको कारण र अनि प्राविधिक ज्ञान पनि किसानलाई कम भयो।
हजुर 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 हजुर
र अनि यस्तो युरिया डिएपी हाल्नुपर्छ, अनि त्यसपछि रासायनिक मलहरू विषादीहरू हाल्नुपर्छ भन्ने ज्ञान आफैमा पहिल्यैदेखि नै कम भएको कारणले गर्दाखेरि र अनि अहिलेको अवस्थासम्म आइपुग्दाखेरि अनि किसानले यो एकदमै यो एभोइड भयो कि विषादी, त्यसले गर्दा अनि विश्व बजारको माग पनि त्यस्तै छ।
हजुर भएन। हजुर यो चलन नै भइदियो। ए हजुर हजुर
फेरि प्राङ्गारिक भनेपछि अहिलेको तपाईँको स्वास्थ्यमा विभिन्न किसिमका समस्याहरू पनि देखा परेका छन् होइन, किडनी स्टोनदेखि लिएर तपाईँको चाहिँ शारीरिक अपाङ्गताका कुराहरू विषादीबाट देखा परेका छन्।
हजुर हजुर
त्यसले गर्दा कफी बालीमा चाहिँ अब हामीले अब विश्व बजारको मागलाई केन्द्रित गरेर ध्यानमा राखेर र यसलाई चाहिँ अब हामीले कम्तीमा कफीलाई भए पनि अब प्राङ्गारिक बनाउनु पर्छ, यसको उत्पादन चाहिँ अलिकति यसलाई चाहिँ अब प्राङ्गारिक रूपमै हुनुपर्छ।
हजुर हजुर
हाम्रो यसलाई चाहिँ अलिक मध्य पहाडी क्षेत्रमा पनि हुने भएको हुनाले त्यही क्षेत्रको स्रोतहरू व्यवस्थापन गरेर यसलाई लगाउन अगाडि बढाउनुपर्छ भनेर नै हामीले मागलाई नै केन्द्रित गरेर नै हामीले त्यो किसिमको उत्पादनलाई चाहिँ अगाडि बढाइरहेछौँ।
ए हवस् त, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। तपाईँलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रिया पठाउन नबिर्सनुहोला। तपाईँले हाम्रो कार्यक्रम रेडियो भोटेउडार 90.8 मेगाहर्जको साथसाथै हाम्रो वेबसाइट www.radiobhoteudar.org.np बाट पनि सुन्न सक्नुहुनेछ। तपाईँले हाम्रो कार्यक्रमको अफिसियल पेज कृषि सेरोफेरो लाइक गरेर पनि हाम्रा कार्यक्रम सुन्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। आजको कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै आभार व्यक्त गर्दै म तपाईँकै साथी वीरेन्द्र अर्को हप्ता पुनः अर्को नयाँ अङ्कको साथमा उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
युवा तिमी देश छाडी विदेश नजाऊ है। उर्वर छ यहाँको माटो,